सबभन्दा पहिला मेरो आग्रह छ, कोशी प्रदेशलाई अब यसलाई कम्प्युटराइज भन्नुहुन्छ कि डिजिटलाइजेसन भन्नुहुन्छ कि के भन्छ, अहिलेको अब लेटेस्ट वर्ड के छ त्यसमा लैजानको लागि सबैभन्दा पहिला यहाँको जनतालाई लिटरेट गर्नुपर्छ होला भन्ने लाग्छ मलाई। हामी लिटरेट हुनु पऱ्यो नि त। यो उसमा यो नेपाली भाषामै हुन्छ कि अङ्ग्रेजीमा हुन्छ कि यसका टेक्निकल वर्डहरू के हुन्छन्, यसको टप टु बटम के हो, यी सबै कुराहरू हो। लिटरेट गर्ने काम चाहिँ कसले गर्ने, यसबाट प्रारम्भ गरौँ भन्ने लाग्छ मलाई। यो अत्यन्त आवश्यक छ। अब अहिलेकै दुनियाँमा गोजी यो के के छन् नि हामीले चलाउने त्यो प्रयोगहरू छन्। अब म धेरै प्रयोग गर्दिनँ, थोरै मात्रै प्रयोग गर्छु। मैले थोरै प्रयोग गर्ने भित्र पर्छु। म प्रदेशको मुख्यमन्त्री, हेर्नुहोस्, मलाई भन्दा युवा नेता भन्थे, अहिले चाहिँ अलिक पाको हुन थाल्यो र युवा भन्न छोडेको होइन, त्यो भन्दैछन् अहिले पनि भन्नु त होइन। त्यसले गर्दाखेरि त्यो काम पहिलो हुनु पर्यो। हाम्रो प्रदेशका आम नागरिकलाई, अघि यहाँ आयो कुरा, म्याडमले पनि भन्नुभयो, अरूले भन्नुभयो, अरू प्रदेशभन्दा यो अलिक बेटर छ भन्नुभयो। अब बेटर त छ, इक्वल बेटर छ कि छैन अब होइन? काहीँ चाहिँ एकदम धेरै विकसित भएको, काहीँ चाहिँ सामान्य यसको कुराको लिटरेसीको सामान्य ज्ञान पनि नभएको, हाम्रो कखरा भन्छ नि, त्यति पनि नजानेका मान्छे छौँ होला। त्यसले गर्दा सबैभन्दा पहिला लिटरेट कसरी गर्ने, how to literate our province all people भन्ने कुरालाई एउटा पहिलो तपाईँहरूको मलाई राय, सल्लाह, सुझाव, सपोर्ट चाहियो। त्यसपछि हाम्रो प्रदेश सरकारले के के काम गर्दा यो प्रदेश चाहिँ डिजिटलाइजेसन हुने प्रक्रिया आरम्भ हुन्छ र 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्षमा उल्लेख्य प्रगति गर्छ डाटाबेसमा, यति हुँदा यति, यति हुँदा यति भन्ने कुरा चाहिँ एउटा मलाई तपाईँहरूले दिनु होला, किनभने म पनि त्यो जानकार पार्ने। अनि हामीले के के गर्ने त, अब के के गर्ने, नीति कार्यक्रम ल्याउने तयारीमा छौँ हामी। करिब 1 महिनापछि, 1.5 महिनापछि नीति कार्यक्रम ल्याउँछौँ, वार्षिक नीति कार्यक्रम। त्यसमा के के कुरा मैले इन्डोर्स गर्नुपर्छ, हामीले के के इन्डोर्स गर्नुपर्छ, छलफल गरौँ आएर। हामी कहाँ छौँ, के के ल्याउनुपर्छ, छलफल गरौँ। दोस्रो, हामी असार 1 गते बजेट ल्याउने तयारीमा पनि प्रारम्भ प्रवेश गरिसकेका छौँ। हाम्रो बजेट ल्याउने सन्दर्भमा हामीले के कस्ता कुराहरूमा बजेट ल्याएर पहिले त लिटरेटै गर्ने होला अथवा के हो यो भन्ने कुरा आम जनतालाई सुनाउने, पढाउने, हल्ला गर्ने, झ्याली पेट्ने होला नि त। पहिला त हामी डिजिटलाइजेसनमा जाउँ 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 भनेर झ्याली पेट्नका लागि हामीले के गर्नु पर्ला त, खर्च पर्छ, स्कुलमा गर्नु पर्ला कि कलेजमा कि गाउँमा कि कम्युनिटी बेसमा गर्ने हो कि कहाँ कहाँ गर्ने हो, त्यो कुरा हामीलाई चाहियो। त्यसपछि हामीलाई साधन स्रोतको हिसाबले हाम्रा यी बोकेका मोबाइलले नै मात्रै पुग्छ कि अरू खालका साधन स्रोतको पनि हामीले जो प्रबन्ध गर्नुपर्छ, हामीले त्यो पनि गरौँ। म दुईवटा कुरा, अघि एउटा आयो ब्रेन ड्रेन भएको कुरा आयो। ब्रेन त छ हाम्रो प्रोभिन्समा, राम्रो राम्रो ड्रेन भयो भन्नुभयो, कसले सरले भन्दै हुन्थ्यो। यो ब्रेन ड्रेनलाई रोक्नको लागि हामीले कस्ता कस्ता स्टेपहरू चाल्न सक्छौँ जो स्थायी होस्। नभए हाम्रो देशमा कस्तो छ भने भुटानी शरणार्थीलाई बाहिर लाने भनौँ, भुटानी त गए गए, भुटानीसित चाहिँ त्यो के लिगल म्यारेज गरेर कयौँ मान्छे गए गए। अहिले फेरि भुटानी बनाउने प्रक्रिया नक्कली प्रक्रिया गरेर नि अरबौँ पैसा खर्च गरेर मान्छे गए भन्ने आयो कि हाम्रा त विदेश जाने भने चाहिँ बाढी चलिहाल्छ, त्यो स्वाभाविक पनि होला, रोजगारीको प्रबन्ध पनि भएन होला, मान्छेले भविष्य पनि देखेन होला। त्यसले गर्दा राम्रो राम्रो मान्छे पनि त्यो ब्रेन ड्रेन भइरहेको छ। ब्रेन ड्रेन रोक्नको लागि ल के भन्नुहुन्छ त, हाम्रो प्रोभिन्समा 5-7 जना मान्छेहरू यो आइटीको डिजिटल उसको चाहिँ एकदम ब्रेन छन्, यी मान्छेहरूलाई हामीले 5 वर्ष मात्रै नेपालमा यसरी राख्यौँ, प्रोभिन्स सरकारले यो कानुन बनाएर यो खालको उनीहरूलाई सुविधा दिएर रोक्दाखेरि हाम्रो प्रोभिन्समा चाहिँ साक्षरता दर यति बढ्नेछ डिजिटलाइजेसनको, त्यसले यति रोजगारीको प्रबन्ध गर्न सक्छ, होइन, यति चाहिँ के के छन् त्यसका व्यापार घाटा घटाउने, आयात प्रतिस्थापन गर्ने, निर्यात बढाउने कुरामा यस्तो यस्तो योगदान गर्न सक्छ, के के छ यसका ती कुराहरू कमसेकम तपाईँहरू लिटरेट हुनुहुन्छ, तपाईँहरू सक्षम हुनुहुन्छ। म म्याडमले भन्नुभयो 25 वर्ष मैले यसमा काम गरिसकेँ भन्नुभयो, एफडिआईमा काम गरेको कुरा बताउनु भयो, खुसी लाग्यो। तपाईँहरूले त्यो कुरा दिनुभयो भने सरकारले फेसिलिटेसन गर्ने, सरकारले मात्रै, सरकारले सबै कुरा गरिदियोस् भन्ने हो भने त बुझेकै छैन के गर्नु, नबुझेको कुरा त नबुझेको भन्नु पऱ्यो नि त। मलाई तपाईँहरूसित बस्दा कतिपय टेक्निकल वर्डै मैले बुझ्दिनँ होला, मैले बुझ्दिनँ भन्नु त पाउनु पऱ्यो, तपाईँहरूले मलाई बुझाउनु पऱ्यो, सबैलाई बुझाउनु पऱ्यो, त्यो ढङ्गले जाउँ। र म के चाहन्छु भने यसको माध्यमबाट, डिजिटलाइजेसनको माध्यमबाट हाम्रो प्रोभिन्समा रोजगारीको प्रबन्ध होस्, होइन, मान्छेको रोजगारको प्रबन्ध के घर बसेर मैले एउटा सुनेको छु, मलाई धेरै ज्ञान छैन, यो एउटा मेडिकल ट्रान्सक्रिप्सन बनाउने एउटा डिजिटल जब छ, निकै चर्चित थियो, अहिले के अवस्थामा छ थाहा छैन, राम्रै होला भन्ने लाग्छ। छैन? अस्ति मलाई एकजना मेरो आफन्तै नानी आएर भन्दै हुनुहुन्थ्यो कि हामी महिलाहरू अथवा घर बसेर दिनको 2-3 घन्टा चाहिँ कम्प्युटरमा खेल्दाखेरि 10-15 हजारको जब दिन सक्छौँ मान्छेहरूलाई, ट्रेनिङ गराइदिनु पऱ्यो 1500 रुपियाँ दिनको भन्दै हुनुहुन्थ्यो। मैले राम्रै लागेर मैले केही अभ्यास पनि गर्न लागेको छु मन्त्रालयहरूमा। त्यस्तो हो भने मलाई तपाईँ 5000 मान्छे एक वर्षमा रोजगार बनाउन सक्छौँ हामी, घर बसेर हुने रोजगार के 10-15 हजार, सानो घर पनि छ, सानो बारी पनि छ, घरको काम पनि हलो पनि जोत्छ, खेती पनि गर्छ, किसानी पनि गर्छ, बच्चा पनि हेर्छ, घरै बसेर कोही एउटा महिलाले 15,000 रुपियाँ महिनाको मासिक कमाइ न्यूनतम गर्नुहुन्छ अथवा 5-6 घन्टा खस्दा 30,000 कमाइ गर्नुहुन्छ। त्यस्तो खालको हामी यसबाट गर्न सक्छौँ भन्ने तपाईँहरूको प्रस्ताव छ भने ल्याउनुहोस्, त्यसमा बृहत छलफल गरौँ। म त्यसका लागि चाहिने नीतिगत प्रबन्ध, कानुनी प्रबन्ध, बजेटरी प्रबन्ध सबै गरेर त्यो कुरालाई अघि बढाउन तयार छु। म यो कुरा चाहिँ तपाईँहरूसित माग आकाङ्क्षा के हो मैले राखेँ, म यो यति भन्न चाहन्छु। र यो यति राम्रो महत्त्वपूर्ण प्रोग्राममा मलाई बोलाउनु भयो, यहाँ तपाईँहरूको अगाडि उभिने मौका दिनुभयो, यसका लागि धन्यवाद व्यक्त गर्छु। मेरो अरू पनि थुप्रै ठाउँमा टाइम भएको, अरू महत्त्वपूर्ण मिटिङ भएको हुनाले धेरै बस्न सक्दिनँ। मेरा कुरा सन्दर्भ मिलेनन् भने मलाई टिप्पणी आलोचना सच्याइ पनि दिनुहोला, म त्यो पनि अपेक्षा गर्छु। मेरा केही सरकारी कुराहरू गर्नु पर्यो भने अब उमेश सर हुनुहुन्छ, उहाँले गर्नुहुन्छ र उहाँ यो सम्बन्धित मन्त्रालयसित जोडिनु पनि हुन्छ होइन, सञ्चार मन्त्रालय भएको हुनाले त्यहीसित जोडिन्छ यो। त्यसपछि अब मेरो राजनीतिक अग्रज नेता सुबोध दाई हुनुहुन्छ, अरू मेरा मित्रहरू हुनुहुन्छ, गाउँपालिका अध्यक्ष हुनुहुन्छ मेरो समकक्षी, अब चाहिँ एउटा सरकारको प्रमुख, हामी बसेर कुरा गरौँला। तपाईँहरूले यी कुराहरू गरिदिनु। मेरो सामाजिक मन्त्री नै हुनुहुन्छ, यद्यपि सामाजिक मन्त्रालयमा यी विषय सबै पर्दैन होइन, उहाँ पनि कति बेर बस्नुहुन्छ सोधेको छुइनँ, उहाँ बस्नुहुन्छ भने उहाँ नै मेरो सबभन्दा असल प्रतिनिधि भइहाल्नुभयो, होइन भने अरू साथीहरूले दिनुहुन्छ। र हामी यसलाई डिजिटलाइजेसन गर्ने कुरामा कोशी प्रोभिन्स एक नम्बर भन्ने कुरा बोलिरहनु भएको छ, आजकल एक नम्बर होइन, कोशी भएको पनि 1.5-2 महिनै भइसक्यो। अब कोशी, कोशी, कोशी प्रदेश, कोशी संवाद, कोशी 4.0 के राख्नु भएको छ, सबै कोशी। अब कोशीमा जाउँ र यसको लागि प्रदेश सरकारले के कस्ता प्रबन्धहरू गर्नुपर्छ यस कुरामा हामी तपाईँहरूको साथमा छौँ। सरकारको तर्फ प्रतिबद्धता व्यक्त गर्दै यति महत्त्वपूर्ण कार्यक्रममा मलाई यो आसन दिनुभएकोमा धन्यवाद व्यक्त गरेर यहाँहरूसित बिदा हुन चाहन्छु। धन्यवाद।